तपाईँले हामी सबैलाई छोडेर जानुभयो।
आँखीभरि उनकै तस्बिर मनमा रोदी बादल, आँखीभरि उनकै तस्बिर मनमा रोदी बादल, बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल, बिछोडाको करौटीले मन काट्यो, जाँदा जाँदै मूल बाटोको उल्टो बाटो फाट्यो।
मेरो एउटा सपना थियो कि तपाईँसँग भेट्ने। म तपाईँको यति ठुलो फ्यान थिएँ होइन। तपाईँले बनाउनु भएको फिल्म, तपाईँले गाउनु भएको गीत कुनै पनि छुटाइन। नेपालमा मात्रै नभएर तपाईँले इन्डियामा पनि गएर एउटा वीर गोर्खाली हो भनेर चिनाउनु भयो। तपाईँ हरेकको मन मनमा बस्न सफल हुनुभयो। आज तपाईँको शरीरले यो संसार छोडेर गए पनि तपाईँको आत्मा हामीसँगै छ।
पक्षहरूको विलाप भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
गायक प्रशान्त तामाङको शव अन्तिम यात्राका लागि भर्खरै सिलिगुडी ल्याइयो। दार्जेलिङमा आजै अन्त्येष्टि गरिने। दर्शकवृन्द, हिजो दिल्लीमा निधन भएका चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको पार्थिव शरीर केही बेर अघि सिलिगुडी स्थित बागडोगरा विमानस्थलमा ल्याइएको छ।
झारे आमा आँसुका ढिक्का मूल बाटो हेरेर।
गोर्खा शहीद सेवा समितिका राष्ट्रिय अध्यक्ष एनजीओ गुरुङका अनुसार तामाङको पार्थिव शरीर विमानस्थलबाट दार्जेलिङ लगिनेछ। त्यहाँ चौरास्ता दार्जेलिङमा सर्वसाधारण र प्रशंसकहरूका लागि अन्तिम दर्शनको व्यवस्था गरिनेछ। त्यसपछि परिवारजन र स्थानीय बासिन्दाको उपस्थितिमा प्रशान्त तामाङको अन्तिम संस्कार गर्ने कार्यक्रम छ। सांसद राजु विष्टले तामाङको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै भनेका छन्, प्रशान्त तामाङको योगदान अतुलनीय छ। तामाङसँगै उनकी श्रीमती र छोरी बस्दै आएका थिए र श्रीमतीले नै उनलाई अस्पताल पुर्याएकी थिइन्। यसैबीच तामाङकी श्रीमती मार्था एली तामाङले उनको निधनप्रति आएका शुभेच्छा र समवेदनाप्रति आभार व्यक्त गर्दै मृत्यु प्राकृतिक नै भएको स्पष्ट पारेकी छन्। कुनै पनि शंकास्पद अवस्था थिएन, उहाँ सुतिरहेकै अवस्थामा निद्राबाटै हामीबाट विदा हुनुभएको हो। म त्यही बेला उहाँको छेउमै थिएँ, उनले भनेकी छन्।
दर्शकवृन्द, यहाँ अभिवादन अनि स्वागत छ। अहिले भने बागडोगरा एयरपोर्टमा आइसकेको छौँ र जानकारी गराउनु पर्दा प्रशान्त तामाङ जो इन्डियन आइडल विजेता रहेका थिए, उहाँको दुःखद एउटा निधन जुन भएको छ, उक्त दुःखद निधनमा सबैतिर नै शोकको माहौल अहिले छाएको छ र जानकारी गरौँ उहाँको पार्थिव शरीरलाई दार्जेलिङ उनको जुन वासस्थान छ उहाँ लानको निम्ति बागडोगरा एयरपोर्टबाट उहाँको लानेको निम्ति यहाँनिर उहाँको पार्थिव शरीर ल्याइसकिएको छ र देख्न सक्नुहुन्छ तपाईँहरूले। र उहाँ इन्डियन आइडल जो रहनु भएको थियो र जुन जति बेला उहाँले जुन इन्डियन आइडलका विजेता बनिएका थिए र त्यति बेलाको जुन क्षण थियो त्यो अति नै खुसीको क्षण रहेको थियो। उहाँले सम्पूर्ण गोर्खाहरूलाई नै एक चरणमा बाँध्ने जुन एउटा सूत्र पनि थियो। साथै यो तपाईँले देख्न सक्नुहुन्छ आज उहाँको पार्थिव शरीर हिजो उहाँको दिल्लीमा निधन भएको जुन दुःखद खबर प्रकाशमा आएको थियो र त्यसपछि उहाँको पार्थिव शरीरलाई यसरी बागडोगरा एयरपोर्टमा ल्याउँदै यसरी यहाँनिर उहाँको वासस्थान लानको, दार्जेलिङ उहाँको वासस्थान लानको निम्ति यो अहिले यहाँ प्रक्रिया भइरहेको छ। र यहाँ दार्जेलिङका सांसद राजु विष्टको पनि हामीले उपस्थित देखिरहेको छौँ भने यहाँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका जो चिफ छन् अनित थापा, उहाँको पनि उपस्थिति रहेको छ र यसरी यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ उहाँको पार्थिव शरीरलाई लिनको निम्ति परिवारजन साथै शुभचिन्तकहरू साथै गायकहरूको पनि यहाँ उपस्थिति रहेको तपाईँले जानकारी गराउन सक्नुहुन्छ। र सांसद राजु विष्टद्वारा उहाँलाई श्रद्धाञ्जली चढाउने प्रक्रिया भइरहेको हामी तपाईँलाई देखाउन सक्छौँ। यहाँ हामी देखिरहेको छौँ, यहाँ देख्न सक्नुहुन्छ जिटिए चिफ अनित थापा उहाँको पनि उपस्थिति रहेको छ। साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ अनित थापाको पनि उपस्थिति रहेको छ भने यहाँहरू जस्तै सांसद राजु विष्टहरू थुप्रै धेरै यहाँ नेतृत्वगणहरू मान्यगणहरूको पनि उपस्थिति रहेको छ। यो हामी दृश्य तपाईँहरू समक्ष देखाइरहेको छौँ र हामी यहाँ जिटिए चिफ अनित थापासँग यस दुःखद घडीमा उहाँसँग दुई कुरा गरौँ भने हामी
गोर्खा जगतका सङ्गीत है। अब हामीले अब घर परिवारलाई भगवान् बाँच्न बस्नु हामी सबै मिलेर उहाँलाई सधैँ सान्त्वना दिन्छौँ।
आज एउटा यो शोकको लहर हो।
हाम्रो कम्युनिटीबाट ठुलो क्षति भएको छ।
धन्यवाद। र दर्शकबिन जानकारी गरौँ, प्रशान्त तामाङ जो इन्डियन आइडल विजेता रहनुभएको थियो, उहाँ एकजना गायक साथै एकजना कलाकार, उहाँको यो दुःखद निधन भएको हामी तपाईँलाई जानकारी गरिरहेको छौँ र यहाँ हामी कुराकानी गर्नेछौँ।
रेकर्डिङ गर्नु प्रशान्त तामाङ है, सिजन 3 इन्डियन आइडल सिजन 3 का विजेता है। आज उहाँको यो एउटा युगको अन्त्य भएको छ, के भन्नुहुन्छ?
अब यो त भनिरहने कुरा होइन है, किनभने अब प्रशान्त तामाङ भाइले नै मेन त अब एउटा प्लेटफर्म उहाँ जुन इन्डियन आइडलमा पुग्नुभयो, उहाँ गएर चाहिँ हाम्रो दार्जेलिङ निवासी दार्जिलिङका कलाकारहरूको ढोका खोलेको जस्तो भएको थियो है। र उहाँ पर्सनली हेर्दा पनि उहाँ भाइ एकदमै राम्रो हुनुहुन्थ्यो। उहाँसँग मैले एउटा अँगालो यो मायाको फिल्ममा हामी सँगै काम गर्ने मौका पाएको थियौँ है। र एक महिनासम्म हामी साथमा बसेको थियौँ। उहाँ एकदमै राम्रो, दिदीबहिनीहरूलाई एकदमै रेस्पेक्ट गर्ने है, उहाँले एकदम राम्रो रेस्पोन्सहरू उहाँले दिनुहुने। कोही कोही बेला हामी बातहरू मार्दा पनि उहाँले झट्टै रिप्लाईहरू गरिहाल्ने है। उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो।
र उहाँलाई अन्तिम संस्कारको निम्ति उहाँको जुन दार्जेलिङ वासस्थान रहेको छ, उहाँ जुन लामा बौद्धिक जुन धर्म हिसाब छ त्यो हिसाबले उहाँको दाह संस्कार गरिने जानकारी पाइएको छ भने आज हिजो मात्र उहाँको जुन निधन, दुःखद निधन भएको थियो, उक्त दुःखद निधनमा सारा क्षेत्र नै, सङ्गीत क्षेत्र नै दुखी बनेको अनि एउटा जुन उहाँ एउटा साङ्गीतिक क्षेत्रमा अघि बढिरहेको इन्डियन आइडल जस्तो एउटा पदलाई उनले जितेर सम्पूर्ण क्षेत्रलाई नै जस्तै कुरा गर्नुपर्दा जुन हाम्रो गोर्खा सन्तानहरू छ उहाँहरूलाई देश विदेश सबैतिर नै एकत्रित गर्ने एउटा जुन एउटा उहाँले उहाँको समयमा भएको थियो सम्पूर्ण त्यो तपाईँलाई म जानकारी गराउन सक्छु। र यसरी उहाँको यो दुःखद निधनले सङ्गीत क्षेत्र साथै उहाँका जो फ्यानहरू छन्, उहाँका फलोवर्स, शुभचिन्तकहरू आज सबै दुखी बनेका छन् अनि सङ्गीत क्षेत्रमा एउटा ठुलो घात पनि भएको म तपाईँलाई जानकारी गराउन सक्छु। यो दुःखद निधन अति नै दुःखद क्षण रहेको यो तपाईँहरू समक्ष यहाँबाट जानकारी। र अहिले पनि उहाँको पार्थिव शरीरलाई दिल्लीबाट सिधा बागडोग्रा एयरपोर्ट ल्याएर उहाँको वासस्थानको निम्ति यहाँ तयारी चलिरहेको छ। बागडोग्रा एयरपोर्टबाट यो सिधा प्रसारण तपाईँले अहिले हेरिरहनु भएको छ। यो दुःखद घडीमा यसरी उहाँका परिवारजन, उहाँका आफन्त साथै यहाँ सांसद राजु विष्ट लगायत जीटीए प्रमुख यहाँ उहाँको पनि उपस्थिति, अरू थुप्रै धेरै महानुभावहरू, उहाँका शुभचिन्तकहरू सबैको उपस्थिति रहेको छ। यो अन्तिम क्षणमा उहाँलाई हेर्न, उहाँलाई विदाई दिन साथै उहाँको पार्थिव शरीरलाई लिएर जान यो जुन चाहिँ एउटा यो चाहिँ उतापट्टि जाउँ। र यो रहेको तपाईँहरू समक्ष म जानकारी गरिरहेको छु। यहाँ सांसद राजु विष्टलाई देखिरहनु भएको छ, उहाँ बिहानदेखि नै यस कार्यमा लागिरहनु भएको छ भने स्वयं जीटीए चिफ पनि यहाँ उपस्थिति रहेर यस कार्यलाई नजिकबाटै उहाँसम्म दाह संस्कार गराउनको निम्ति यो कार्य चलिरहेको म तपाईँलाई जानकारी गराउन सक्छु।
त्यो मनले आँटे लगन पक्कै जुर्ने त होला नि।
सामाजिक सञ्जालको कुरा न हो, होइन होला होइन होला भनेर चित्त बुझाइरहेको थियो, लास्टमा हो नै रहेछ। कस्तो धेरै तितो लाग्यो, नराम्रो लाग्यो होइन। अब उहाँले दिनुभएको नेपाललाई योगदान त अथाह नै छ। गीत सङ्गीतको मार्फतबाट भनौँ या चलचित्रको माध्यमबाट दिनुभएको योगदानप्रति चाहिँ सारा नेपाली आभारी रहनेछ। प्राय परदेशीकाहरूको भावहरू बोकेर, परिवारसँगको वियोगान्तको गीतहरू बोकेर उहाँ उपस्थित हुनुहुन्थ्यो। अनि सबैलाई थाहा छ असारे महिनामा भन्ने गीत त सायद सबै नेपालीहरूको मनमुटुमा छ होला होइन। कस्तो है मान्छेको जीवन के हो के हो। असारे महिनाको अन्तराको भागले त मेरो मुटु नै काटिदिन्छ क्या। त्यो हुन्छ नि दिनभरि के अरे छङछली बग्ने खहरे खोला, अब त छोरा कुद्ने भयो होला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो खै बाबा भनेर भन्ने छ नि। त्यस्तै त्यस्तै हुन गयो कि अब हुन उसको पनि त सानो छोरी रहेछ होइन, सानो छोरी रहेछ, अब 3 वर्षको रहेछ। अनि अब उसले पनि त भुल्दो होला बाबालाई होइन, बाबासँगै हुर्किरहेको मान्छे होइन, अब खेल खेलेर यताउता गरेर दिउँसो भुल्दो होला, अनि साँझ परेपछि त सम्झिँदो होला। अब त सधैँको लागि उसले आफ्नो छोरीलाई छोडेर गयो होइन। अनि त्यो त परदेशीको लागि गीत थियो, तर त्यो अन्तराको लाइन चाहिँ उसँग मिल्न जाँदो रहेछ क्या। अनि कस्तो नराम्रो लाग्यो क्या त्यो सम्झेर चाहिँ मलाई। हामीले भनेर फिर्ता ल्याउन मिल्ने भए त सायद सबै नेपालीहरूले पुकार्थ्यो होला होइन, तर पनि सक्दैन, मिल्दैन। उहाँको आत्माले शान्ति पाओस्।
लहरे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिन।
अब सिक्ने कुरा त अझै पनि धेरै छन् होइन, तर पनि जति मैले सिकेँ त्यो चाहिँ एकदमै अब मेरो लाइफको लागि चाहिँ एकदमै ठुलो कुरो भयो। अब त्यो साङ्गीतिक क्षेत्रमा होस् या मान्छेसँग भेटघाट होस्, अनि विभिन्न मान्छेसँग भेट भयो, धेरै कुराहरू जानियो, सिकियो, नयाँ नयाँ ठाउँहरू देखियो।
कुखुरे बैस आउने आउने उमेर थियो मेरो चाहिँ। प्रशान्त तामाङले तेस्रो इन्डियन आइडल जितेको थियो। अनि पत्रिकातिर कति खोजी खोजी म पढ्थेँ कि उहाँको बारेमा। मेरो क्रस, लाइफको पहिलो क्रस है। अनि त्यो अरे क्या नाम भन्यो भन्ने गीत चाहिँ पहिले त मेमोरी कार्ड हुन्थ्यो, त्यो मेमोरी कार्डमा पसलमा गएर भरेर कति सुन्थेँ मैले, कति हेर्थेँ है। अब क्रस भएपछि केटीहरूलाई कस्तो हुन्छ होइन, एकदमै मनपर्छ नि त। पत्रिकाहरूको पनि फोटोहरू टालेर डायरीमा मैले एउटा बुक जस्तै पनि बनाएको थिएँ। कस्तो मन पर्थ्यो, दाँत उस्तै मन पर्थ्यो, स्वर उस्तै मन पर्थ्यो, मान्छे उस्तै मन पर्थ्यो है। आज हार्ट एट्याकको कारण डेथ भयो भने त कस्तो नरमाइलो लागिरहेछ क्या। मेरो लाइफको चाहिँ पहिलो क्रस है प्रशान्त तामाङ। अब मान्छेको लाइफ हो है, आज हाँस्दै गरेको मान्छे भोलि के हुन्छ भन्ने कुराको टुङ्गै हुँदैन। उहाँलाई चाहिँ हार्दिकश्रद्धाञ्जली भन्न चाहन्छु। मेरो क्रस, बाई फर एभर।
देश